साथीहरु नमस्कार। तपाई बसको मार्फत कतै लामो यात्रामा जाँदै हुनुहुन्छ र टिकट काट्नका लागि घन्टौँ समय खर्चेर टिकट काउन्टरमा गइरहनु पर्दैन। तपाईको साथमा भएको मोबाइलबाटै सजिलैसँग अनलाइन मार्फत बसको टिकट काट्न सकिन्छ। आउनुहोस्, आज म तपाईलाई यस्तो एपको बारेमा जानकारी दिन गइरहेको छु जुन एपको प्रयोग गरेर सजिलैसँग घरैमा बसेर टिकट बुक गर्न सकिन्छ, जुन एप हो बस सेवा एप। आजको भिडियोमा म तपाईलाई सुरुदेखि अन्तिमसम्म स्टेप बाई स्टेप सिकाउँदैछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, स्क्रिन सेयर गरौँ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको बस सेवा एप खोल्नुहोस्। यदि छैन भने प्ले स्टोरमा गई बस सेवा एप डाउनलोड गर्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर र नाम राखेर लगइन गर्नुहोस् र आफ्नो प्रोफाइल क्रिएट गर्नुहोस्। त्यसपछि अब बस सेवाको ड्यासबोर्ड खुल्छ। त्यसपछि त्यहाँ देखिन्छ बस, फ्लाइट, होटल लगायतको विभिन्न किसिमको अप्सनहरू देखिन्छ। तपाईले बसको टिकट काट्न खोज्दै हुनुहुन्छ भने बसलाई चुज गर्नुहोस्। बसलाई चुज गरिसकेपछि त्यहाँबाट कहाँबाट कहाँसम्म जाने त्यो तपाईले छान्नुपर्ने हुन्छ। जस्तै तपाई उदाहरणका लागि काठमाडौँबाट जाँदै हुनुहुन्छ भने फ्रममा काठमाडौँ राख्नु पर्यो र टुमा पोखरा राख्नु पर्यो। अब तपाईले फ्रममा कुन ठाउँबाट काट्दै हुनुहुन्छ त्यो ठाउँ चुज गर्नुहोस् र कहाँ जाने हो त्यो ठाउँ चुज गर्नुहोस्। त्यसपछि कुन मितिमा जाँदै हुनुहुन्छ मिति चुज गर्नुहोस् र त्यसपछि सर्च गर्नुहोस्। अब तपाईले छानेको मितिमा उपलब्ध बसहरूको सूची देखिन्छ। यहाँ बसको नाम, बस जाने समय, बसको प्रकार, भाडा दर र उपलब्ध सिटको बारेमा जानकारी लिन सकिन्छ। आफूलाई मिल्ने बस छानेर बुक नाउमा क्लिक गर्नुहोस्। अब सबैभन्दा महत्त्वपूर्ण चरण सिट सेलेक्सन। यहाँ बसको सिट लेआउट देखिन्छ। उपलब्ध सिटमध्ये आफूले आफूलाई मन परेको सिट छान्नुहोस् र सिट छानिसकेपछि अगाडि बढ्नुहोस्। अब यात्रुको आवश्यक विवरण भर्नुहोस्, जस्तो नाम, मोबाइल नम्बर लगायतको मागेका विवरणहरू सही सही भर्नुहोस्। मोबाइल नम्बर विशेष गरी सही राख्नुहोस्, किनकि टिकट सम्बन्धी जानकारी त्यही नम्बरमा आउन सक्छ। अब पेमेन्टको चरण आउँछ। पेमेन्टमा तपाईले तपाईको एप्समा उपलब्ध पेमेन्ट मेथड चुज गर्न सक्नुहुन्छ, जस्तै ई सेवा, खल्ती, त्यसपछि आइएमई पे, त्यसपछि फोन पे पनि गर्न सक्नुहुन्छ। एपमा उपलब्ध पेमेन्ट मेथडमध्ये आफूलाई सजिलो हुने माध्यम छानेर टिकटको रकम भुक्तानी गर्नुहोस्। पेमेन्ट गर्नु अघि बसको नाम, यात्राको मिति, समय, सिट नम्बर र कुल रकम एकपटक फेरि जाँच गर्नुहोस्। पेमेन्ट सफल भइसकेपछि टिकट कन्फर्मेसन हुन्छ। अब तपाईले टिकटमा बसको नाम, यात्रा गर्ने मिति, समय, बोर्डिङ पोइन्ट र सिट नम्बर जस्ता विवरणहरू हेर्न सक्नुहुन्छ। टिकटको स्क्रिनसट राख्नुहोस् वा एपभित्र सुरक्षित राख्नुहोस्, तर टिकट काट्नु अघि केही कुरा भने पक्कै जाँच गर्नुहोस्। पहिलो, यात्रा गर्ने मिति र समय, दोस्रो बोर्डिङ पोइन्ट, तेस्रो सिट नम्बर, चौथो कुल भाडा र पेमेन्ट डिटेल। यी कुराहरू जाँच गरेर मात्र पेमेन्ट गर्नुहोस्। यसरी तपाईले घरमै बसेर आफ्नो मोबाइलबाटै बस सेवा एपको प्रयोग गरेर बसको टिकट सजिलै बुक गर्न सक्नुहुन्छ। यदि यो भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र विभिन्न साथीभाइ माझ पुर्याउनका लागि भिडियोलाई सेयर गर्नुहोला। यस्तै उपयोगी भिडियोको लागि हाम्रो पेज र च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, अर्को भिडियोमा भेटौँला।